इन्जिनियरलाई नेपालीबाट के भन्छ होला?
मलाई चाहिँ कसो थाहा हुन्छ?
एनिभर्सरीलाई नेपालीबाट के भन्छ होला?
नेपालीमा सजिलो जस्तो लाग्यो कि, तर बिर्सेँ। मलाई हिन्दीमा मात्रै थाहा छ। जन्मदिन।
हुँदैन।
क्यालकुलेटरलाई नेपालीबाट के भन्छ होला?
जोड घटाउ यन्त्र भन्दछ।
हिसाब गर्ने कि के भन्छ होइन?
नमस्ते मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, जतिले पनि यो भिडियो हेरेर बसिरहनु भएको छ, तपाईँलाई स्वागत गर्दछु राजीव गुरुङ युट्युब च्यानलमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। फेरि पनि तपाईँहरूको अघि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि आज मलाई क्यामेरामा है सपोर्ट गर्नका निम्ति मेरो भाइ है आउनुभएको छ। भाइलाई पनि है स्वागत छ राजीव गुरुङ युट्युब च्यानलमा। अनि पहिला पनि मलाई सपोर्ट गर्दै नै आएको हो। अनि आज टक्कै भाइलाई भेटेँ है। अनि भाइले मलाई ल त जाउँ भनेर आएका छौँ। फेरि पनि हामी चौरस्तातर्फ लागिरहेका छौँ। अनि आज ट्रान्सलेट च्यालेन्ज लिएर आएको छु। त्यो इङ्ग्लिस टु नेपाली है, पाँचवटा छ। पाँचवटामा जसले पाँचवटा एन्सर दिनुहुन्छ, उहाँले 500 रुपियाँ पाउनुहुनेछ आज पनि। जो तपाईँहरूको लागि फर्स्ट क्वेसन रहेको छ है, क्यालकुलेटरलाई नेपालीबाट के भन्छ होला?
डेली युज गर्छु त।
नेपालीमा थाहा भएन। के भन्छ?
जोड घटाउ यन्त्र।
ट्राई गर्नु सक्नुहुन्छ।
जोड घटाउ यन्त्र भन्दछ।
हिसाब
हिसाब यन्त्रै हो। अलिकति अगाडि छ।
गणित यन्त्र।
हिसाब समथिङ, हिसाब किताब।
नो, डिफिकल्टै होला अभियसली।
त्यस्तो डिफिकल्ट पनि छैन।
क्यालकुलेटर अलिकति हौ। क्यालकुलेटर। हिसाब गर्ने कि के भन्छ होइन? हिसाब गर्ने त्यस्तै के छ हौ।
क्यालकुलेटरै भन्छ।
के यन्त्र भन्छ?
यन्त्रै भन्छ।
थाहा भएन त्यसो भए त।
यसको तपाईँको सही एन्सर हुन्छ।
गणक यन्त्र। गणक यन्त्र।
स्योर हुनुहुन्छ?
हजुर।
एक्ज्याक्टली बहिनीले एकदम सही एन्सर दिनुभएको छ है। क्यालकुलेटर चाहिँ नेपालीबाट गणक यन्त्र भनिन्छ है त।
गणित, गणित, म्याथमेटिक्स।
गणक यन्त्र।
गणक यन्त्र, हजुर।
याद राख्छु।
एनिभर्सरीलाई नेपालीबाट के भन्छ होला? एनिभर्सरी।
नेपालीमा? त्यो यो। कस्तो सजिलो जस्तो लाग्यो कि, तर बिर्सेँ। मलाई हिन्दीमा मात्रै थाहा छ। नेपालीमा चाहिँ थाहा भएन।
एनिभर्सरी। सालगिरह।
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 एनिभर्सरी, सालगिरह।
सालगिरह। सालगिरह त भन्छ नि।
हिन्दीमा भयो नि त्यो।
हिन्दी भयो है। नेपालीबाट
तपाईँको सही एन्सर हुन्छ वार्षिक उत्सव हो, वार्षिक उत्सव या
वार्षिक हर्ष उल्लास पनि हुन्छ।
थर्ड क्वेसन रहेको छ, एक्सरेलाई नेपालीबाट के भन्छ होला?
हजुर।
X-ray.
X-ray. X-ray.
Susmita भए चाहिँ हुन्थ्यो होला।
मसिन है।
हजुर।
एक्सरे।
एक्सरे हुन्छ नि
थाहा भएन।
एक्सरे।
सुन्नुभएको एक्सरे?
सुनेको।
एउटा त दुरुस्तै पनि हुन्छ, छायाङ्कन पनि हुन्छ, तर त्यो खिचाइ भएको हुँदैन।
नेपालीबाट त अहँ।
त्यो पनि मलाई चाहिँ आएन।
है, यसको कति भन्छ? यसको तपाईँको राइट एन्सर क्षेकिरण। क्षेकिरण। फोर्थ क्वेसन रहेको छ तपाईँको लागि, इन्जिनियरलाई नेपालीबाट के भन्छ होला?
इन्जिनियर।
इन्जिनियरै भन्छ।
इन्जिनियर।
यो त पुरा युज।
इन्जिनियर।
इन्जिनियर इङ्ग्लिसमा।
इन्जिनियर।
मलाई चाहिँ आएन।
थाहा भएन।
हुन्छ, यसको सही एन्सर हुन्छ तपाईँको
अभियन्ता।
अभियन्ता।
हजुर।
एक्ज्याक्टली उहाँले एकदमै सही एन्सर दिनुभएको छ है। इन्जिनियरलाई चाहिँ नेपालीबाट अभियन्ता भनिन्छ है त। अभियन्ता है।
दामी, दामी।
लास्ट क्वेसन तपाईँहरूको लागि रहेको छ है। माइक्रोस्कोपलाई के भन्छ होला नेपालीबाट?
यही वर्ड्सहरू नै युज गर्छ।
हजुर,
माइक्रोस्कोप चाहिँ के हुन्छ? थाहा भएन।
No idea. थाहा छ?
मलाई चाहिँ कसो थाहा हुन्छ?
माइक्रोस्कोपलाई।
कम्प्लिकेटेडहरू बनाएर ल्याउनु भएछ नि माइक्रोस्कोपलाई त। अनुकरण यन्त्रहरू त्यस्तै के होला।
यसको सही एन्सर हुन्छ तपाईँको
सूक्ष्म दर्शक यन्त्र के भन्छ है?
सूक्ष्मदर्शक यन्त्र।
एक्ज्याक्टली सही एन्सर दिनुभएको सुन्नु भएको थिएन होला।
पछाडिको यन्त्र चाहिँ लाग्दैन।
दामी भाइ, सिक्नु पायो नि हामीले।
हजुर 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 हजुर
अब हाम्रै शब्दहरू होइन, हाम्रै नेपाली शब्दहरू यति राम्रो छ, हामीले यो शब्दमा ज्ञान पायो नि त।
हजुर हजुर।
हामी त्यही त टेक्निकल्ली चाहिँ अनअवेर रहेछ।
धन्यवाद भाइ। यो चाहिँ कहाँ लाग्यो भने भाइ, हामी जस्तो एउटा उमेरले ढलेको मान्छे है, मलाई त याद छैन, तर तपाईँहरू भर्खरको युवाहरूलाई यो कुराहरू याद राख्नु।
हुन्छ, फाइनली आजको भिडियो पनि यहीँ सकिसकेको छ है। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। अनि यदि तपाईँहरू मेरो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने please don't forget to like, share, subscribe चाहिँ गर्नु नबिर्सिनु होला। अनि धेरै धेरै धन्यवाद। अनि हाम्रो भाइ अनि जो सबिन्दा हुनुहुन्छ उहाँले क्यामेरामा सपोर्ट गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि जति पनि आज मेरो भिडियोमा पार्टिसिपेट गरिदिनु भयो है, जति पनि स्टुडेन्ट भाइ बहिनीहरूले है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि यसरी नै तपाईँको माया सपोर्ट तपाईँले दिइरहनु होला। अनि तपाईँहरूको अघि यस्तै दामी दामी भिडियोको साथ उपस्थित हुने नै छु है। सो त्यति भन्दै आजको भिडियोलाई है यही नै अन्त गर्दै see you in the next video guys.